आज 2020 को अप्रिल 5 तारिक आइतबारको दिन हो। तपाईँले क्यालेन्डरमा हेर्नुभयो भने आज पाम सन्डे हो। सो आजको दिन चाहिँ पाम सन्डे हो। म तपाईँको माझमा एकछिनबाट पाम सन्डे भनेको के हो भनेर बताउने नै छु, तर तपाईँको माझमा अहिले म के बताउन चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो आइतबारदेखि अर्को आइतबार चाहिँ एकदम स्पेसल विक रहेको छ। यसलाई होली विक पनि भनेर भनिन्छ अनि प्यासन विक भनेर पनि भनिन्छ। किन भनेर भन्दाखेरि चाहिँ यो हप्ता चाहिँ आजको दिन चाहिँ ख्रीष्ट येशूको चाहिँ क्रुसको यात्राको रिजरेक्सनको चाहिँ बिगिनिङ हो। यो हप्ता चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ अर्थली मिनिस्ट्री चाहिँ यो लास्ट विक पनि हो। अनि विशेष गरेर यो विकमा चाहिँ ख्रीष्ट येशूले हाम्रो निम्ति के गर्नुभएको छ भन्ने कुरामा मनन गर्नको निम्ति यो विक चाहिँ अत्यन्तै स्पेसल छ। Palm Sunday, it's a beginning of a special week. So Palm Sunday भनेको चाहिँ के हो त? यो पाम सन्डेको स्टोरी चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारटै अथरले गस्पेलको पुस्तकमा लेख्नु भएको छ। अनि विशेष गरेर आजको दिनमा चाहिँ हामी मत्तीले लेख्नु भएको मत्ती 21 को 1 देखि 11 सम्म हेर्नेछौँ। ओके, तपाईँसँग बाइबल छ भने अथवा फोन छ भने तपाईँले मत्तीको 21 को 1 देखि 11 सम्म मसँग टर्न गर्नुभएको छ भनिकन म उत्साह गर्न चाहन्छु। सो परमेश्वरको वचनमा यसरी लेखिएको छ, म पढ्न चाहन्छु। जब उहाँहरू यरूशलेमको नजिकै जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधेको भेटाउनेछौ। तिनलाई फुकालेर म कहाँ ल्याऊ। कसैले तिनीहरूलाई केही भन्यो भने प्रभुलाई यसको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडोमाथि। तब चेलाहरू गए र तिनीहरूले येशूले अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्नो लुगाफाटा ओछाए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याइदिए र अरूले रुखको हाँगा काटेर बाटोमा बिछ्याइदिए। सो यूहन्नाको घटना तपाईँले पढ्नुभयो भने यूहन्नाले चाहिँ स्पेसिफाई गर्नुहुन्छ, उहाँले चाहिँ विशेष गरेर खजुरको हाँगा काटेर चाहिँ बाटोमा बिछ्याइदिए भनेर भन्नुहुन्छ। उहाँको अघि पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसाना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसले सोध्न लागे, यिनी को हुन्? भिडमा मानिसले जवाफ दिए, यिनी गालिलको नासरतबाट आएको एक अगमवक्ता येशू हुन् भनेर वचनमा लेखिएको छ। जब मैले यो घटनालाई पढ्दै थिएँ, मैले के सोच्दै थिएँ भनेर भन्दाखेरि चाहिँ यदि कोही बाइबलमा नयाँ हुनुहुन्छ भने अथवा नयाँ विश्वासी हुनुहुन्छ भने सायद तपाईँलाई प्रश्न उठ्दो होला कि ख्रीष्ट येशू प्रभु भएर चाहिँ वाइ उहाँ चाहिँ किन चाहिँ आज गधामै सवारी हुनुपर्ने, किन चाहिँ उहाँ चाहिँ घोडामा अथवा रथमा सवारी हुनु भएन, उहाँको इन्ट्री चाहिँ किन यस्तो थियो भनेर सायद तपाईँलाई प्रश्न उठ्दो होला। फेरि मान्छेहरूले चाहिँ किन चाहिँ लुगा निकालेर चाहिँ बाटोमा चाहिँ ओछ्याइदिएको, किन चाहिँ आज पाम ट्री खजुरको रुख काटेर चाहिँ बाटोमा ओछ्याइदिएको, यो चाहिँ कस्तो वियर्ड घटना छ भनेर सोच्नु हुँदो होला। म तपाईँलाई अलिकति यो एक्सप्लेन गर्न चाहन्छु। तपाईँले यो टेक्स्टलाई पढ्नुभयो भने भर्स 2 मा चाहिँ ख्रीष्ट येशूले चेलालाई एउटा स्पेसिफिक आज्ञा दिनुहुन्छ। नजिकैको गाउँमा गएर चाहिँ एउटा गधा र त्यसको बछेडो चाहिँ बाँधेको भेटाउने छौ, तिनलाई चाहिँ फुकालेर म कहाँ ल्याऊ भनेर आज्ञा दिनुहुन्छ। अनि यो चाहिँ ख्रीष्ट येशूले ऱ्यान्डमली भन्नुभएको थिएन, यो चाहिँ परमेश्वरको वचनमा लेखिएको थियो नि, यो वचन पुरा हुनको निम्ति। मैले यो वचन पढ्दै गर्दाखेरि के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ यसको माथि या मुनि पनि ख्रीष्ट येशू चाहिँ त्यो गाउँमा जानुभएको भन्ने कुरा लेखेको छैन, तर ख्रीष्ट येशूलाई थाहा छ त्यो नजिकैको गाउँमा चाहिँ त्यहाँनिर चाहिँ एउटा गधा र त्यसको बछेडो चाहिँ बाँधिरहेको तिमीहरूले भेटाउने छौ भनेर चाहिँ ख्रीष्ट येशूले आज्ञा दिनुहुन्छ। त्यसको मतलब के हो भनेर भन्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ मानिस मात्र होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। And he knows everything, he sees and he knows everything. ख्रीष्ट येशूले त्यो गाउँमा सायद हजारवटा गोठ थियो होला, त्यो गोठमा पनि एउटा स्पेसिफिक गोठ, त्यो गोठमा पनि एउटा बछेडो र गधा चाहिँ बाँधिरहेको भेटाउनेछ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यति मात्रै नभएर कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई चाहिँ यसको जरुरत छ भन्नु भनेर सिकाउनुहुन्छ। What is that means? That means Jesus is God and He is in control. उहाँ चाहिँ in control हुनुहुन्छ। अनि ख्रीष्ट येशूले चाहिँ आज त्यो गधामा चढ्नु चाहिँ परमेश्वरको वचन पुरा हुनु थियो। ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि, एक्चुअली हजारौँ वर्ष अगाडि अगमवक्ता जकरियाले चाहिँ जकरिया 9:9 चाहिँ अगमबाणी गर्नुभएको छ।
यसरी लेखेको छ अनि यो वचनमा कोट पनि गरेको छ, हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्। उहाँ धार्मिकता र मुक्तिदाता हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ र उहाँमाथि अर्थात् गधाको बच्चा एउटा बछेडोमाथि सवार गरेर आउँदै हुनुहुन्छ। सो क्रिस्ट येशू चाहिँ घोडा या रथमाथि चढेर आउनु भने परमेश्वरको वचन पुरा हुँदैन थियो। क्रिस्ट येशू जसरी आउनुभएको छ, बछेडोमाथि चढेर आउनुभएको छ, त्यसको मतलब के हो भनेर भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ पुरा भएको, क्रिस्ट येशूमा पुरा भएको, यसले चाहिँ क्रिस्चियनिटी चाहिँ सत्य हो भन्ने जनाउँछ। सो अब मानिसहरूले लुगा र पाम ट्री चाहिँ काटेर किन क्रिस्ट येशूको बाटोमा लाए भनेर भन्दाखेरि त्यसको पनि एउटा सिम्बल छ, त्यसको एउटा सिग्निफिकेन्स छ। के भनेर भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ एउटा राजालाई welcome गर्नु पर्दाखेरि, एउटा राजालाई सम्मान गर्नु पर्दाखेरि चाहिँ मानिसहरूले त्यसरी गर्थे, लुगा र पाम ट्री चाहिँ बाटोमा लाएर। अनि फेरि पाम ब्रान्चको सिम्बल नै के हो भनेर भन्दाखेरि चाहिँ भिक्ट्री, विजय, ट्रायम्फ, विजय, अनि यसै गरेर शान्ति, अनि यसै गरेर अनन्त जीवन थियो। अनि त्यो भएको कारणले गर्दा क्रिस्ट येशू चाहिँ राजा हुनुहुन्छ। अनि मानिसहरूले आफ्नो लुगा र त्यो पाम ब्रान्चलाई बाटोमा राख्नु चाहिँ के भन्दाखेरि क्रिस्ट येशूलाई राजा भनेर स्वीकार गर्नु, क्रिस्ट येशूलाई राजा भनेर स्वीकार गर्नु। So I hope this makes sense to you. Christ येशू चाहिँ एकदम घमण्ड भएर चाहिँ घोडामा र रथमाथि चढेर आउनु भएन, उहाँको हम्बलनेस देखिन्छ। उहाँ चाहिँ नम्र भएर चाहिँ एउटा बछेडोमा चढेर आउनुभयो। त्यसको मतलब चाहिँ के भन्दाखेरि परमेश्वरको वचन चाहिँ फुलफिल्ड भएको, परमेश्वरको वचन येशूमा फुलफिल भएको। अनि क्रिस्ट येशू चाहिँ राजा हुनुहुन्छ। मानिसहरूले चाहिँ क्रिस्ट येशू को हुनुहुन्छ, राजा हुनुहुन्छ भनेर नि आफ्नो लुगा र पाम ट्री ओछ्याएर चाहिँ क्रिस्ट येशूको जय जयकार गर्नुहुन्छ, चेयरअप गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ, दाउदको पुत्रलाई होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसाना भनेर चाहिँ मानिसहरूले चिच्याउनुहुन्छ। सो एक्चुली मानिसहरूले दाउदको पुत्रलाई होसाना भनेर त्यो चेयरअप गर्नु चाहिँ परमेश्वरको वचन नै कोट गर्दछन्, जुन चाहिँ भजन सङ्ग्रह 118:25-26 मा हामीले पाउन सक्छौँ। सो पाम सन्डे चाहिँ क्रिस्ट येशूको गलगताको यात्राको निम्ति, यसै गरेर रिजरेक्सनको निम्ति चाहिँ सुरु थियो।
त्यो यात्राको सुरुवात चाहिँ ख्रीष्ट येशूले बछेडोमाथि चढेर यरूशलेममा प्रवेश गर्नुभएको थियो। अनि मानिसहरूले ख्रीष्ट येशूलाई राजा अनि मसाया भनेर स्वागत गरेको थिए। उनीहरूले आफ्नो लुगाहरू र पाम ब्रान्चेसहरू भाँचेर चाहिँ ख्रीष्ट येशूलाई राजीय तरिकाले स्वागत गरेको थिए।
Now let's get back to Matthew 21. मैले यो Matthew 21 लाई चाहिँ इङ्ग्लिसमा पढ्दै थिएँ। मैले विशेष गरी यहाँनिर के पाएँ भनेर भन्दाखेरि चाहिँ तपाईँले मत्ती 21 को 8, 9 र 11 मा पढ्नुभयो भने 3 खेप चाहिँ क्राउड भनेर मेन्सन गरिएको छ। पहिलो नम्बरमा येशूलाई फलो गर्ने एउटा क्राउड छ, दोस्रो नम्बरमा क्रिस्ट येशूलाई चाहिँ welcome गर्ने, आफ्नो लुगा र हाँगाहरू काटेर बाटोमा welcome गर्ने क्राउड छ। अनि अर्को क्राउड के छ भन्दाखेरि चाहिँ क्रिस्ट येशू को हुनुहुन्छ भनेर सोध्ने क्राउड छ। सो मत्तीको 21 को टेक्स्टमा चाहिँ हामीले पढ्दाखेरि पाउन सक्छौँ, यी मानिसहरूले चाहिँ क्रिस्ट येशूलाई चाहिँ दाउदको पुत्रलाई होजाना भनेर आज राजा भनेर स्वीकार गरेर चाहिँ प्रशंसा गर्दैछन्, प्रशंसा गर्दैछन्। उनीहरूले क्रिस्ट येशूको प्रशंसा गर्दैछन्। फेरि यही मानिसहरूले मत्तीको 27 को 17 मा यसो भन्छन्, जब मानिसहरू भेला भए पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू को चाहन्छौ, म तिमीहरूको निम्ति कसलाई छाडिदिउँ, बारब्बा कि क्रिस्ट? गेस what, यी मानिसहरूले चाहिँ क्रिस्ट येशूलाई चाहिँ क्रुसिफाई, क्रुसिफाई, क्रुसिफाई भनेर चाहिँ चुज गर्छन्। यही मानिसहरूले पहिला क्रिस्ट येशूलाई होजाना होजाना भनेर चेयरअप गरेको थियो भने पछाडि यही मानिसहरूले क्रुसिफाई, क्रुसिफाई भनेर क्रिस्ट येशूलाई चाहिँ के गर्छन्, आज क्रुसमा टङ्ग्याउनको निम्ति चाहिँ भोट गर्छन्। यी मानिसहरूको आम्ने सामने क्रिस्ट येशूसँग भएको थियो। भिडमा लागेर भिडको कुरा सुनेर एकछिन यिनीहरूले इमोसनल भएर चेयरअप गरेको थिए। तर दुःखको कुरा के छ भनेर भन्दाखेरि चाहिँ आफ्नो मुक्तिदातालाई चाहिँ भेटेर पनि उनीहरूले चिन्न सकेनन्, उनीहरूले चिन्न सकेनन्। म के सोच्दै थिएँ भन्दाखेरि भिडमा लुकेर एकछिन चेयरअप गर्नु चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ, जसले पनि गर्न सक्छ। तर रियल फलोवरले, रियल चेलाले चाहिँ आफ्नो मुक्तिदातासँग, येशूसँग चाहिँ रियल सम्बन्ध राख्छ, रियल सम्बन्ध राख्छ। अनि क्रिस्ट येशूलाई आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने चाहिँ भिडमा मात्र होइन, हामीले व्यक्तिगत रूपमा हृदयबाट उहाँलाई आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ। लुका 19:40 मा क्रिस्ट येशूले भन्नुहुन्छ, I will tell you, if they are silent, stone will cry out भनेर भन्नुहुन्छ। म तिमीलाई बताउँदछु, यदि यिनीहरू चुप लाग्यो भने ढुङ्गा बोल्नेछ भनेर भन्नुहुन्छ लुकामा। क्रिस्ट येशू चाहिँ साधारण हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले क्रिएसनलाई जान्नुहुन्छ। He knows if we don't worship him, the stone will talk. He knows the creation. बाइबलमा हामी देख्न सक्दछौँ, ख्रीष्ट येशू स्पिक्स, उहाँले बोल्नुहुन्छ, हावा हुन्डरीहरू, छालहरू शान्त हुन्छ। उहाँले बोल्नुहुन्छ, आज मरेको मान्छे चाहिँ बिउजिन्छ। उहाँले बोल्नुहुन्छ, आज भूत लागेको मान्छे चाहिँ चङ्गाइ हुन्छ। उहाँले बोल्नुहुन्छ, मानिस बिरामी चङ्गाइ हुन्छ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो आराधनाको, हाम्रो भक्तिको योग्य हुनुहुन्छ। उहाँ चाहिँ योग्य हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ भिडमा लुकेर आज हामीले प्रिटेन्ड गरेर आराधना मात्रै गर्ने होइन। उहाँलाई चाहिँ हामीले चाहिँ उहाँसँग पर्सनल सम्बन्ध राखेर चाहिँ हामी उहाँलाई आराधना गर्न सक्छौँ। जब हामी ख्रीष्ट येशूलाई चाहिँ नजिकबाट चिनेर उहाँसँग पर्सनल रिलेसनसिप राख्छौँ नि, त्यतिखेर हाम्रो जीवनमा आपद विपद आउँदाखेरि, हामी अन्यलमा हुँदाखेरि, समस्या आउँदाखेरि हामी चाहिँ उहाँलाई ट्रेड गर्दैनौँ। हामी उहाँलाई छोडेर चाहिँ अरू धर्मतिर अथवा अरू कुरातिर लाग्दैनौँ। हबक्कुकले जस्तै, जस्तै भए तापनि म येशूमा बस्छु, म क्राउडमा लुक्दिनँ, उहाँमा सबै कुरो छ। हामी दुःखमा भएर जान्छौँ। The tears comes in the night, but the joy comes in the morning. आनन्द फेरि आउँछ, फेरि भिक्ट्री आउँछ, भिक्ट्री आउँछ, शान्ति उहाँमा छ। हामीले यहाँ टेक्स्टमा देख्यौँ, ख्रीष्ट येशूले त्यो गाउँमा, त्यो गाउँको पनि हजारवटा गोठको पनि, हजारवटा गधा अनि बछौडाको बिचमा पनि एउटा उहाँले जान्नुहुन्छ। अनि त्यति मात्रै नभएर उहाँले इभन त्यसको मालिकलाई पनि को हो, यसले प्रश्न सोध्नेछ भनेर जान्नुहुन्छ। त्यसको मतलब हाम्रो परमेश्वर चाहिँ पर्सनल परमेश्वर हुनुहुन्छ।
प्रिय, त्यसको मतलब के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ। उहाँले तपाईँ र म को हुँ भनेर चिन्नुहुन्छ। अनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यो कोरोना भाइरसको समयमा पनि, यो गाह्रो समयमा पनि उहाँले हामीलाई बिर्सिनु भएको छैन प्रिय।
अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि it's kind of difficult time, I understand. कतिजना मान्छेले चाहिँ आफ्नो जीवन चाहिँ दाबीमा लाग्यो भनेर, डेन्जरस भयो भनेर कतिजना मान्छेले चाहिँ डरमा चाहिँ उहाँहरूले चाहिँ ख्रीष्ट येशूलाई छोडेर अरू नै कुरा प्रयास गरिरहेका छन्। ख्रीष्ट येशू आफ्नो मुक्तिदाता, आफ्नो परमेश्वर, उहाँमा भरोसा गरेर, उहाँमा लुक्न छोडेर अरू नै धर्म ट्राई गर्न, अरू नै रिवाज ट्राई गर्न, अरू कुराले नै पो मलाई प्रोटेक्सन दिन्छ कि भनेर अरू कुरामा हाम फालिरहेका छन्। उनीहरू चाहिँ भिडमा हराउन खोजिरहेका छन्। म तपाईँलाई उत्साह गर्न चाहन्छु र यो समयमा सबैभन्दा सुरक्षित ठाउँ चाहिँ हाम्रो प्रभु येशूमा छ। प्रभु येशूमा छ। उहाँमा यो शरीरको निम्ति, यो जीवनको निम्ति मात्रै नभएर अनन्त जीवनको निम्ति पनि उहाँमा सिक्युरिटी छ, उहाँमा जीवन छ। आज जुन भिडले ख्रीष्ट येशूलाई राजा, प्रभु, मुक्तिदाता, शान्तिको राजा, मसाया भनेर स्वीकार गरेको थिए, तपाईँ र म पनि स्वीकार गरौँ। यो हप्ता यो कुरामा मनन गरौँ, मनन गरौँ। एउटा क्राउडदेखि अर्को क्राउडमा बदलेर ख्रीष्ट येशूलाई त्याग्ने काम नगरौँ। उहाँमा जीवन छ, उहाँमा जीवन छ। उहाँ नै हाम्रो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ। उहाँमा नै हामी सुरक्षित छौँ। हामी उहाँमै जान चाहौँ। हुन्छ, यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिकन उत्साह गर्दै अहिलेको निम्ति बिदा चाहन्छु। जय मसीह।